नमस्कार, म जीवस प्रसाद गुप्ता। आज म बीजगणितको गुणन लिएर आएको छु। तपाईहरू सधैँ झैँ फेरि यो च्यानल हेर्नुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। तपाईहरूलाई परेको समस्या कमेन्टमा लेखिदिनुहोला र म त्यो कमेन्टको अनुसार फेरि भिडियो बनाइदिन सक्छु। अब अगाडि हेरौँ। नमस्कार। बीजगणितमा गुणन गर्दा तपाईहरूले सबभन्दा पहिले यो कुरा बुझ्नुपर्छ, तीनवटा चिज। पहिले अङ्क, दोस्रो अक्षर, तेस्रो चिन्ह। यो तीनवटाको गुणन हुन्छ। अब अङ्क, अब उदाहरणबाट हेरौँ। 2x into 3y into 4 यति छ। यसमा के के छ त? 2 अङ्क छ, x अक्षर छ, 3 अङ्क छ, y अक्षर छ, 4 अङ्क छ। चिन्ह कुनै चिन्ह छैन भने प्लस छ यसमा। त अब यसमा हेरौँ त मैले के भनेको थिएँ, अङ्कको गुणन सबभन्दा पहिले, दोस्रो नम्बरमा अक्षरको गुणन र त्यसपछि चिन्हको गुणन राखौँ। त अङ्क 2 2 3 6 चौको 24 अङ्कको गुणन गरिदियो। अब अक्षरको एक्स वाई मिलेकै छैन, अक्षर नमिलेपछि जस्ताको त्यस्तै साटिदिउँ। एक्स र वाई एक्स वाई, यो भएको एन्सर। अब फेरि अर्को हेरौँ, 3x square 4x square y plus गुने 6x y cube छ। अब हेरौँ त, पहिले मैले के भनेको थिएँ, अङ्कको गुणन। यहाँ अङ्क छ, यहाँ अङ्क छ, यहाँ अङ्क छ, अङ्कको गुणन गरिदिउँ। 3 चौको 12 छका 18, के अरे 3 चौको 12 छका 72, 3 चौको 12 छका 72, 72 भएको अङ्कको गुणन। अब यसलाई के गरौँ त, अक्षरमा गुणन गरौँ। अक्षर मिलेको छ भने पावर जोड दिने। पावर भनेको माथिको अङ्क, घाताङ्क भन्छ, पावर भन्छ, त्यो जोड दिउँ। 2 2 4 भयो र यहाँ केही छैन, 1 छ। त 2 2 4 र 1 5 भयो। त x को अक्षरमा 5 भयो। अब y अक्षर पनि हेरौँ, y अक्षर यहाँ छ, y अक्षर यहाँ छ, केही छैन भने 1 छ, त 1 र 3 4 भयो, y का पावरमा 4। यो भयो यसको एन्सर। अब हेरौँ त, यसमा अङ्कको गुणन पहिले गरिदिउँ। 3 9 27 पञ्चे, 27 पञ्चे कति भयो त, 27 पञ्चे, 5 7 35, हात लागि 3, 5 दुनी 10, 3 13, 135 भयो। अङ्कको गुणन गरिदिउँ। अब अक्षरको गुणन गरौँ। दोस्रो नम्बरमा अक्षरको गुणन। अक्षरमा एक्स अक्षर, एक्स अक्षर, एक्स अक्षर, एक्स अक्षर मिलेको छ, त्यसैले पावर सबैको जोड दिउँ। त एक्स अक्षर लेखेर 2 3 5 र 2 7 गुणन भयो। अक्षर अङ्कको पनि भयो, अक्षरको पनि भयो। अब चिन्हको हेरौँ त, यहाँ केही छैन भने प्लस, यहाँ प्लस, यहाँ माइनस। त प्लसले गुन्दा केही पनि चिन्ह उल्टाउनु पर्दैन, केही गर्नु पर्दैन। तर माइनसले गुणन्दा चिन्ह उल्टाइदिनु पर्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस गरिदिनुपर्छ। त हेरौँ, यहाँ एउटा माइनस छ, माइनसै भयो, किनभने यो प्लस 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 छ अनि यो माइनस। प्लसले गुन्दा जस्तो चिन्ह छ त्यस्तै राख्ने भएको एन्सर। अब फेरि हेरौँ, माइनस 6x2 गुणे 2x5। फेरि एकचोटि हेर्नु, यसमा हामीले के गर्यौँ? अङ्क अङ्क 6 दुनी 12, अक्षर अक्षर मिलेको छ, 2 र 5 7। माइनसले मैले के भनेको थिएँ, माइनसले गुन्दा चिन्ह उल्टाइदिने। यो माइनस गुन्दा यहाँ के चिन्ह छ? प्लस छ, प्लस माइनस भएको सकियो। यो चिन्ह उल्टाउनु पर्छ। यदि यो माइनस अगाडिमा छ भने यो चिन्ह उल्टाइदिनु पर्छ। यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस गरिदिने, उल्टाइदिने। यति हो। तीनवटा कुरा याद राख्नु पर्यो। अङ्क अङ्क पहिले गुणन, अक्षर गुणन गर्दा माथिको पावर घाताङ्क जोडिदिने, चिन्हको गुणन गर्दा प्लसले गुणन गर्दा जस्ताको त्यस्तै सारिदिने, माइनसले गुन्दा चिन्ह उल्टाएर राखिदिने। बस यति नै हो बीजगणितको गुणन। अब अगाडि बढ्दै अब कोष्ठको अर्थात् दुई पदीय गुणन पनि हेरौँ। अब हेरौँ यस्तोमा यो भनेको ब्र्याकेट भनेको मैले बदमास रुलमा के भनेको छु, ब्र्याकेट भनेको ब्र्याकेटको जो गुणन हुन्छ त्यसलाई अफको गुणन भन्छ। त यो गुणन यससँग हुन्छ अफको गुणन, योसँग यसको गुणन हुन्छ, दुईटैसँग गुणन हुन्छ, त्यो अफको गुणन हो। र यो यसरी गुणन गर्नुपर्छ, दुईटैमा गुणन गर्नुपर्छ। ल गुणन गरेर हेरौँ। पहिले यसमा गुणन गरौँ। 4 र 6 लाई 4 छका 24, एक्स अक्षर एक्स अक्षर मिल्यो एक्स, र यो 2 र 3 5 भयो। योसँग गुणन गर्दा यति भयो। अब यहाँ माइनस छ, माइनस राखिदिउँ, किनभने यहाँ प्लस छ, केही चिन्ह छैन, प्लस छ। प्लस चिन्ह छ भने जस्ताको त्यस्तै सार्दै जानुपर्छ। त योसँग भयो, अब माइनस भयो, अब योसँग यसलाई गुणन गरौँ त के भयो, 4 पञ्चे 20, र यो एक्स एक्स अक्ष मिल्यो एक्स, अनि 2 र 6 8 भयो। यसरी गुणन गर्ने। फेरि एकचोटि हेरौँ, 3x square 5x2 plus 6x3 के गर्ने त अघि के जस्तो यसलाई पहिले योसँग, यसलाई फेरि अर्को योसँग। त पहिले योसँग 3 पञ्चे 15, एक्स अक्षर मिल्यो 2 र 2 4 प्लस, अब 3 सँग गुणन 3 छका 18, एक्स अक्षर मिल्यो 2 र 3 5 भयो। फेरि हेरौँ, minus 3x2 5x3 6x4। फेरि अघिकै जस्तो योसँग यो गुणन, योसँग यो गुणन, अगाडिमा चिन्ह त माइनस छ, त्यसैले यो भित्रको चिन्ह उल्टिँदै जान्छ। त यो गुणन गरौँ, 3 पञ्चे 15, अनि एक्स र चिन्ह के भयो त 3 2 5 भयो। चिन्ह यहाँको पनि बदलियो, चिन्ह माइनस भयो, प्लस छ माइनस भयो, यहाँ माइनस छ प्लस भयो। 3 छका 18, एक्स अक्षर मिल्यो 2 र 6, 2 र 4 6 भइगयो। यसरी यसको गुणन हुन्छ। फेरि एकचोटि हेरौँ, 3x2 5x2 minus 3x4 मानौँ यस्तो छ। अब माइनस फेरि राख्ने, एकचोटि फेरि हेरौँ के गर्ने त, 3 पञ्चे 15, एक्स 2 र 2 4, यो चिन्ह माइनस भयो, फेरि यो चिन्ह अब उल्टियो प्लस भयो।
3 3 9 अनि एक्स अक्षर मिल्यो 2 र 4 6 भयो। यसरी गुणन गर्नुपर्छ। अब अर्को स्टेप, अब हेरौँ त, यसमा पनि त्यस्तै, पहिले यो दुई पद छ, दुईचोटि यसलाई लेख्नुपर्छ, दुई पटक लेख्नुपर्छ। 3x 4x minus 2 एक पटक भयो। अब यो लेखेर माइनस 2, फेरि अर्को पटक 4x minus 2, दुई पटक, एकचोटि अर्थात् यो लेखेर एक पटक भयो, यो लेखेर अर्को पटक भयो, दुईचोटि लेख्यौँ। अब गुणन अघिकै जस्तो गुणन, यसले यसमा 3 चौको 12 अनि यो एक्स अक्षर मिल्यो 1 र 1 2 भइगयो। अक्षरको पावर केही छैन भने 1, त 1 र 1 2। अब यसमा माइनस लेखेर 3 दुनी 6, एक्स अक्षर मिलेन त्यसैले एक्स सार्दिउँ, यसको गुणन सक्यो। अब अर्को पालो, अगाडिमा के आइदियो माइनस, त माइनस त लेख्ने, यो 2 चौको 8 भयो अनि एक्स मिलेन, एक्स नै भयो। हेरौँ यो किन माइनस राखिदिएको, यो माइनस हेरेर राखेको होइन, यो माइनसले यो चिन्हलाई उल्टाएर राखेको हो। यो चिन्ह छ नि यहाँ केही छैन भने प्लस, यो प्लसलाई उल्टाएर राखेको हो माइनस, फेरि यो चिन्ह उल्टाएर राख्ने प्लस, अनि 2 दुना 4, यसरी चाहिँ गरेको। यो चिन्ह हेरेर राखेको होइन। कहीँ मानौँ यहाँ माइनस भइदिएको भए त यो चिन्ह हेरेर राखेको भए त गल्ती हुन्थ्यो, किन यहाँ माइनस छ, यो माइनस उल्टिन्छ प्लस हुन्छ, तर माइनस लेखिदिएपछि त गलत हुन्थ्यो। त्यसैले यो चिन्ह हेरेर, यो चिन्ह केही छैन भने प्लस, यो प्लसलाई उल्टाएर लेखेको हो माइनस, र यो चिन्ह उल्टाएर प्लस लेखेको हो। अब जाति मिलेको छ कि छैन हेरौँ। एक्सको पावर 2 छ, छ कतै एक्सको पावर 2 छैन, सारिदिउँ 12 एक्स स्क्वायर। अब एक्स अक्षर एक्स अक्षर यहाँ चाहिँ जाति मिल्यो, एक्सको पावर पनि यहाँ एकै छ, एक्सको पावर यहाँ पनि एक नै छ, केही छैन भने एक, त यसको जाति मिल्यो। त्यसैले गर्दा यस बिचमा हामी जोड घटाउ गर्छौँ। त गर्दाखेरि के भयो त, माइनस भनेको मैले के भनेको थिएँ उधारो, प्लस भनेको धन अथवा आम्दानी। त आम्दानी र उधारोमा के हुन्छ, उधारो तिर्दिएपछि उधारो नै बाँकी रह्यो भने माइनस, आम्दानी बाँकी रह्यो भने प्लस। आम्दानी नै आम्दानी छ भने उधारो एउटा पनि कतै छैन, आम्दानी नै आम्दानी छ भने प्लस नै। तर उधारो नै उधारो भयो, कतै आम्दानी आएन, उधारो नै उधारो भयो भने त उधारै बाँकी रहन्छ, त्यसमा माइनस हो। यो चिज याद राख्नु होला जोड घटाउको लागि। यहाँ त यो पनि उधारो, यो पनि उधारो नै, त उधारो नै उधारो, आम्दानी त कतै भएन, त जम्मा उधारो कति भइगयो 6 र 8 14, उधारो भयो, जम्मै उधारो नै उधारो भयो, आम्दानी भएन, उधारो तिरिएन, त्यसैले उधारो नै जम्मा भयो। जाति एक्स, अब प्लस 4, यसरी चाहिँ के भयो त यो बीजगणितको गुणन गरिन्छ, यसरी गुणन।